यस बेलामा आजको यस सभामा उपस्थित आदरणीय सभाध्यक्ष महोदय डाक्टर भरत वशिष्ठ, त्यसै गरिकन मुख्य अतिथिको रूपमा यहाँ उपस्थित श्रीमान नरेन्द्र छेत्रीज्यू, पत्रकारिता र पत्रकार सङ्घका जर्नलिस्ट एसोसिएसन सिक्किमका अध्यक्ष हुनुहुन्छ होला सायद हाम्रो जोसेफ लेप्चाज्यू, त्यसै गरिकन साहित्य प्रेमी सज्जनवृन्द, साहित्यकार कपिलमुनि अधिकारी, अनन्त आजाद, यहाँहरू सबैलाई एकमुष्टमा सम्बोधन गर्दै आजको कार्यक्रममा मलाई शिवकुमार राईको परिचय दिनको लागि यहाँ उभ्याइएको छ। विशेष गरिकन आजको कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि म एक दुईवटा कुरा यो शिवकुमार राईको परिचय अगाडि नै राख्न चाहन्छु। आजको कार्यक्रमको विषयमा खासमा हाम्रा कपिलमुनि अधिकारीज्यूले मलाई फोनद्वारा सम्पर्क गरेर एउटा कुनै साहित्यिक संस्थाको गठन गरौँ रिनाकमा भन्ने सल्लाह दिनुभएको थियो र यो सल्लाहलाई अलिकति विस्तारित रूप दिँदै मैले आजका सभाध्यक्ष महोदयलाई विशेष गरिकन सल्लाह लिँदाखेरि उहाँले शिवकुमार राईको जन्म जयन्ती भर्खरै अस्ति 26 अप्रेलमा थियो त त्यसको लगत्तै पछि यदि यो साहित्य विषयको सभा हुँदैछ भने त्यही सभामा शिवकुमार राईको जयन्ती पनि मनाऊ भनेर उहाँले एउटा विचार राख्नुभयो र मलाई पनि त्यो विचार सही लाग्यो अनि हामीले सल्लाह गऱ्यौँ र आज हामी शिवकुमार राईको जन्म जयन्ती पनि मनाउनका लागि यहाँ उपस्थित भएका छौँ। र शिवकुमार राईको जन्म रिनाकमै भएको थियो 26 अप्रेल 1914 साल, 1919 सालमा, जतिखेर प्रथम विश्वयुद्ध ठाउँमा थियो। र त्यो मैले एउटा लिखित शिवकुमार राईको परिचय नै लिएर आएको छु। र त्यसभन्दा अगाडि अहिले हाम्रा आदरणीय आजका कार्यक्रमका उद्घोषकले एक दुईवटा कुरा राख्नुभयो, जसमध्ये त्योभन्दा अगाडि अझै स्वागत भाषणमा कपिलमुनि अधिकारीज्यूले पनि एउटा कुरा राख्नुभयो कि जन्म जयन्ती साहित्यकारहरूको। अब जन्म जयन्तीको विषयमा हामीले के अरे नेपाली साहित्य परिषद सिक्किम, जो चाहिँ एउटा अभिभावक संस्था हो सिक्किमको नेपाली साहित्यको, त्यो संस्थासँग यस विषयमा हामीले कतिपय सभाहरूमा यो विषय हामी राख्दै आएका हौँ। सिक्किममा धेरैजना साहित्यकारहरू छन्, कति दिवंगत साहित्यकारहरू छन्, अनि कतिजना अब के अरे अहिले लेख्दै गरेका, अहिले त दिवंगत साहित्यकारहरूको जन्म जयन्ती मनाउने चलन छ। तर जन्म जयन्ती सबैको मनाउन थालियो भने त हुँदैन भनेर साहित्य परिषदका अध्यक्ष श्रीमान रुद्र पौडेलज्यूले यो कुरा हामीलाई सभामा राख्नुभयो र उहाँले भन्नुभएको छ सिक्किमका जति पनि साहित्यकारहरू छन्, यस बिचमा के भयो भन्दाखेरि हामीले 2016 सालमा तुलसीराम शर्मा कश्यप प्रतिष्ठान भन्ने एउटा सिक्किममा एउटा प्रतिष्ठानको स्थापना गरेका छौँ र त्यसले वर्षेनी एउटा पुरस्कार प्रदान गर्ने गरेको छ र साहित्यिक पुरस्कार हो त्यो, कुनै कृतिलाई हामीले दिने हाम्रो प्रावधान छ र यसपालिसम्म हामीले 6वटा पुरस्कारहरू त्यस संस्थानद्वारा दिइसक्यौँ। र पछि गएर 2017 सालदेखि हामीले त्यो कार्यक्रमलाई लगेर नेपाली साहित्य परिषद सिक्किमसँग जोडिएर गर्ने, सिक्किम र तुलसीराम शर्मा कश्यप प्रतिष्ठानको संयुक्त तत्वावधानमा साहित्य परिषदकै कार्यक्रमका रूपमा त्यो जन्म जयन्तीलाई मनाउने र 11 फरवरी प्रत्येक वर्ष त्यो मनाउने हामीले निधो गरेका छौँ र त्यो निर्णय भइसकेको छ। र साहित्य परिषदले त्यसमा के भनेको छ भनेदेखि हुन त तुलसीराम शर्मा कश्यपको जन्म जयन्ती हो, त्यसकारण गत यसै सालको अस्ति 11 फरवरीको कार्यक्रममा, त्यसै गरिकन त्यसभन्दा अघिल्लो वर्ष हामीले सायद पद्मसिंह सुब्बाको गरेका थियौँ, तुलसीबहादुर छेत्रीको गर्नै छ र त्यसरी हामीले सिक्किमका साहित्यकारहरूको जन्म जयन्ती अथवा उनीहरूका कृतिका बारेमा विवेचना गर्ने ओर्ने कार्यक्रम नेपाली साहित्य परिषदले 11 फरवरीको प्रत्येक वर्षलाई राखेको छ र त्यो स्पष्टीकरण दिँदै अब शिवकुमार राईको कुरा गर्नुपर्दाखेरि शिवकुमार राईको जयन्ती भनेको हामीले रिनाकमा मनाउन सकिने हो, किनभने उहाँको जन्म यहाँ भएको, तर उहाँ जन्म मात्रै यहाँ भएको र बालककालमै उहाँ गएर खरसाङमै बसोबासो गरेर उतै उहाँले आफ्नो बसोबासो गर्नुभएकाले गर्दाखेरि उहाँको परिधि सिक्किम, त्यसो हुनाले गर्दाखेरि उहाँको नाममा एउटा शिवकुमार राई अकादमी पनि छ, एउटा शिवकुमार राई प्रतिष्ठान पनि छ। त्यसो गर्दाखेरि त्यो खरसाङले गर्दै आएको छ र हामीले 26 अप्रेलको दिन मनाउनु चाहिँ उपयुक्त नै हुन्छ, किनभने उहाँको जन्म रिनाकमा भएको। मेधावी वाकपटु धीरो लघु हस्तो जितेन्द्रिय परशास्त्र परज्ञाता एष लेखक उच्चते भनेर उहाँले भन्नुभएको थियो। मलाई बेसी अर्थ त आउँदैन, म संस्कृतको पढेको मान्छे होइन, तैपनि मेधावी हुनुपर्छ लेखक, जान्ने हुनुपर्छ। अर्को शास्त्र पनि, अथवा नेपाली साहित्यमा अध्ययन गर्ने मान्छे, नेपाली साहित्य पढ्ने मान्छेले अङ्ग्रेजी साहित्य, हिन्दी साहित्यको पनि अध्ययन गर्नुपर्छ। परशास्त्र परज्ञाता अरूको बारेमा ज्ञान हुनुपर्छ, त्यस्तो लेखक चाहिँ उच्च लेखक हुन्छ भनिएको रहेछ। अनि म अर्को बुँदामा आउँदछु, त्यो महाविद्यालयसँग सम्बन्ध छ। रिनक महाविद्यालय सरकारी महाविद्यालय हो र यो के अरे पाक्योङ जिल्लामा यति ठुलो शैक्षिक संस्थान अर्को छैन। त्यसो हुनाले गर्दाखेरि रिनाकले यसमा गौरव गर्दछ। तर उहाँले भन्नुभयो जस्तै रिनाकको समाज र महाविद्यालयको बिचमा सेतुको काम गर्नु उहाँले भन्नुभयो, एकदमै म गर्नेछु। तर यसमा के छ भनेदेखि हाम्रो महाविद्यालय पक्षबाट पनि समाजले हामीलाई सहयोग गर्नु पर्यो है। यो सन्देश समाजका हर व्यक्तिमा पुर्याइदिनु होला। हामीलाई कतिवटा कठिनाइहरू, साहित्य सम्बद्ध त छैन, तर कतिवटा कठिनाइहरू झेलिरहेका छौँ कलेजमा। त्यस विषयमा रिनाकका पञ्चायतदेखि लिएर रिनाकका हाम्रा समाजका जागरुक व्यक्तिहरू अलिकति त्यसपट्टि ध्यान नदिएको जस्तो हामीले अनुभव गरिरहेका छौँ। हुन त म यहाँ जोइन गर्दाखेरि 2020 सालमा जोइन गरेँ, त्यहाँ इभ्यालुएसन गर्दैछु। 2020 र 21 त हाम्रो लगभग कोभिडले नै सकियो र त्यसपछि पनि हामीले कतिवटा, त्यस बिचमा पनि हामीले कतिवटा कार्यक्रम गर्न खोज्दाखेरि म यहीँको बासिन्दा भएकोले गर्दा पनि म असफल भएँ भनेदेखि अब अरूले आएर त यहाँ गर्न निकै कठिन रहेछ। जस्तै हामीलाई पानीको समस्या थियो, त्यो साहित्यदेखि बाहिरको कुरा र पनि मैले यहाँलाई सुनाएको र यहाँहरूले पनि एकदमै हामी स्वागत गर्दछौँ। महाविद्यालयमा हामी छौँ, त्यहाँ हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ, म छु है। त्यसो हुँदाखेरि हाम्रो विद्यार्थीहरू छन्, हाम्रै नानीहरू छन्, हाम्रै यहीँ वरपरका छन्, यहाँ आउने विद्यार्थीहरू त्यहाँ लिङतामकी बहिनी रहेछन्, त्यसै गरिकन कतिजना यतै वरिपरिका विद्यार्थीहरू पनि त्यहाँ पढ्दैछन् है। अनि हाम्रा सिक्किमका विद्यार्थीहरू पढ्दैछन् र एउटा उच्च साहित्यिक संस्थान, उच्च शैक्षिक संस्थान भएकाले गर्दाखेरि त्यहाँ साहित्यका विषयमा धेरै कामहरू, धेरै कुराहरू गर्न सकिन्छ। यसमाथि तपाईँहरूले पनि काम गर्नुहोस्, सेतुको रूपमा म अवश्य काम गर्नेछु। र यति भन्दै म शिवकुमार राईको परिचय जुन लिखित रूपमा मैले ल्याएको छु त्यसलाई म पठन गरेर यहाँहरूलाई सुनाउँदैछु। नेपाली साहित्यका महान कथाकार शिवकुमार राईको जन्म थलो पूर्व सिक्किमको रिनाक हो, जहाँ उनका पिताजी ध्वजवीर राई पोस्टमास्टरको काम गर्ने सिलसिलामा यस ठाउँमा सरुवा भएर आएका थिए सन् 1919कै अलिकति अघि। यसरी हाम्रो सौभाग्य हो कि नेपाली साहित्यका विशिष्ट कथाकारलाई रिनाकले जन्माउन पायो। त्यति मात्र नभएर शिवकुमार राई आफैले सन् 1988 सालमा आफ्नो रिनाक आगमनका अवसरमा आफ्नो जन्मथलो रिनाकको माटोलाई शिरमा राखेर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेकाले पनि हामी अत्यन्त कृतज्ञ बनेका छौँ। हामी गर्व गर्दछौँ कि रिनाक शिवकुमार राईको जन्मस्थान हो र अघि अघि हामी हरेक 26 अप्रेलका दिन उनको जन्म जयन्ती पालना गर्ने गर्दथ्यौँ। अहिले कतिपय परिस्थितिका कारणले मनाउन नपाएको 4-5 वर्ष भयो। उनको सम्झना गर्नलाई अब आरके प्रधान पनि रहेनन्, उहाँलाई म एकदमै स्मरण गर्दछु। सिक्किममा विशेष गरिकन रिनाक भेगबाट एकजना प्रतिभाशाली व्यक्ति हुनुहुन्थ्यो, आरके दादा भनेर चिन्थ्यौँ हामी उहाँलाई। उहाँको 2018मै स्वर्गारोहण भयो। शिवकुमार राईलाई रिनाक पुत्रका रूपमा पाउनका पछि त्यस बेलाको सिक्किम र भारतको सामाजिक, राजनैतिक र शासनतन्त्रको मुख्य भूमिका रहेको पाइन्छ। 90 सालदेखि सिक्किमलाई भारतको अङ्ग्रेज शासनले सुरक्षित राज्यका रूपमा यसको बागडोर हातमा लियो। त्यसबेला रिनाकका दुर्गा शमशेर प्रधान सिक्किम सरकारका एक प्रमुख कार्यकारिणी र जुडिसियल मेजिस्ट्रेट थिए। उनको आफ्नै एउटा फुलको चन्दन नर्सरी थियो, जसको अवशेष अझै पनि देख्न सकिन्छ। त्यसै नर्सरीमा फुलका बिजनको देश विदेशमा आयात र निर्यात गर्नु परेकाले भारतीय अङ्ग्रेज सरकारलाई दुर्गा शमशेरले एउटा डाकघरको माग गर्दै निवेदन गरेका थिए। उता भारत सरकार र तिब्बतमा सन् 1908तिर हुनुपर्छ व्यापार सम्झौता भएपछि पश्चिम बङ्गालको पेदोङ हुँदै रिनाक भएर दलपचन्द रगेली हुँदै जलेप्ला अथवा याटुङ जाने बाटो विश्व प्रसिद्ध रेशम मार्ग सिल्क रुटसँग जोडिन पुग्यो। त्यो व्यापार मार्गमा रिनाक एउटा प्रमुख केन्द्र थियो र भारतको अङ्ग्रेज सरकारले यहाँ एउटा डाकघर राख्ने आवश्यकता पनि अनुभव गरिरहेको थियो। फलत यहाँ भारतीय डाकघरको स्थापना भयो। त्यसपछि विश्व घटना चक्रमा सन् 1914 देखि नै उपनिवेशवाद विरुद्ध प्रथम विश्वयुद्ध थालियो र त्यसको समाप्तिकै वर्ष सन् 1919मा रिनाकका डाकघरमा कार्यरत ध्वजवीर राईका छोरा शिवकुमार राईको जन्म भयो। रिनाकका डाकबाबु ध्वजवीर राई पश्चिम बङ्गालको खरसाङका मूल निवासी हुनाले पछि उनको सरुवा भएपछि बालक शिवकुमार राई पनि रिनाक छोडेर गए। तर आफू जन्मेको माटोलाई अगाध माया गर्ने शिवकुमार राईले रिनाकलाई कहिले बिर्सेनन्। यो उनको महानता हो जसले हाम्रो रिनाकलाई पनि गौरवको उचाइ दिएको छ। हामी रिनाकेहरू हाम्रो ठाउँ शिवकुमार राईको जन्मथलो भनेर अहिले पनि नाक उच्चो राख्छौँ, गर्व गर्छौँ। रिनाकलाई शिवकुमार राईले सधैँ माया र मान दिए, यो हाम्रो सौभाग्य हो। नेपाली साहित्यको कथा विधाले प्रारम्भिक कालदेखि नै एक सुदक्ष कथाकारका रूपमा शिवकुमार राईको आगमन भएको हो। माछाको मोल, प्रकृतिपुत्री, स्मृति चिन्ह जस्ता नम्बरी कथा लिएर उनी सन् 1944 देखि नै उत्रेका हुन् र आफ्नो कर्मस्थानभन्दा जन्मस्थानलाई नै उनले सदैव महत्त्व दिएका छन्। तिब्बतको हुलाक पथ भन्ने उनको एउटा कथा छ, जुन कथामा उनले याटुङको अथवा रिनाकदेखि लिएर याटुङसम्मको जुन यो रेशम मार्गको एउटा थियो व्यापार चल्थ्यो त्यति बेला, त्यसको उहाँले त्यो कथामा चित्रण गरेका छन्। तिब्बतको हुलाक पथ भन्ने उनको एउटा कथा छ र उत्रेका हुन् र आफ्नो कर्मस्थानभन्दा जन्मस्थानलाई उनले सदैव महत्त्व दिएका छन्। कथामा परिस्थितिगत विविधता र प्रवृत्तिगत वैशिष्ट्यतामा शिवकुमार राईका हाराहारीमा अझैसम्म हामीले अरू कथाकार पाएका छैनौँ भन्न म कति पनि हिचकिचाइ गर्दिनँ। नेपाली साहित्यका उनी एक महान विभूति हुन्। साहित्य बाहेक राजनीति र पत्रकारिताका रूपमा पनि शिवकुमार राईको व्यक्तित्व झलमल्ल छ। जम्मा 76 वर्ष र केही दिन मात्र बाँचेका शिवकुमार राईले आफ्नो जीवनका स्वर्णिम वर्षहरू साहित्यलाई अर्पण गरेर अमरत्व पाए। कथा सँगसँगै साहित्यका अरू विधा उपन्यास, नाटक र काव्यमा पनि शिवकुमार राईको विशिष्ट योगदान रहेको कुरा निर्विवाद छ। नेपाली साहित्यमा गुरुप्रसाद मैनाली, बालकृष्ण सम, पुष्कर शमशेर, जङ्गबहादुर राणा, विश्वेश्वर प्रसाद कोइरालाकै समकालीन भएर शिवकुमार राईले ग्रामीण नेपाली जनजीवनका विविध पक्षलाई उजागर गर्दै कथामा आफ्नो उच्च स्थान बनाए बसाएका छन्। डाँफेचरी उनको काव्य पनि नेपाली साहित्यमा सम्मानित स्थान राख्छ। उपन्यासकार रूपनारायण सिंहले प्रारम्भ गरेको यथार्थवादी उपन्यास लेखनलाई पनि उनले थप टेवा दिने डाक बङ्गला उपन्यास नेपाली साहित्यमा लेखेका छन्, जो नेपाली साहित्यको एउटा माइलखुट्टी नै हो। शिवकुमार राईको जन्म शतवार्षिकी महोत्सव पालना गर्ने हेतु 2017 सालको जनवरी महिनामा शिवकुमार राई प्रतिष्ठान खरसाङ र शिवकुमार राई अकादमीका कार्यकारिणी समितिका पदाधिकारीहरूलाई रिनाकमा स्वागत गर्ने अवसर हामीले पाएका थियौँ। रिनाककै शिवकुमार राई जन्म शतवार्षिकी समितिमा मलाई पनि संयोजक भइदिने आग्रह समारोह समितिका अध्यक्ष श्री तिलक शर्माले गरे तापनि आफ्नै कतिपय सरकारी अवरोधले गर्दा मैले त्यो निर्वहन गर्न सकिनँ। तथापि पूर्व सिक्किमकै रिनाकबाट यो महोत्सव थालियो। 2018मा रिनाकबाटै यो सुरु गरिएको थियो। कार्यक्रममा सहभागी बन्न नपाएको एउटा खल्लोपन मसित भलै छ, तर यो शुभ कार्य रिनाकबाटै थालिएकोमा म सिक्किमका तात्कालीन सम्माननीय मुख्यमन्त्री र दार्जिलिङ गोर्खा हिल काउन्सिलका तात्कालीन अध्यक्ष श्री विनय तामाङको उपस्थितिमा प्रारम्भ भएकोमा म ज्यादै हर्षित छु। अझ नेपाली साहित्यका महारथी शिवकुमार राईको जन्मस्थान रिनाकमा आफ्नो बसोबास भएकोमा मलाई पनि साहित्य रचनामा थप ऊर्जा मिलेको म अनुभव गर्दछु। शिवकुमार राई जन्म शतवार्षिक समारोह समितिको प्रकाशनमा सन् 2019 सालमा श्री चन्द्र शर्मा खरसाङ र प्राध्यापक सुजाता रानी राई दार्जिलिङको सम्पादनमा शिवकुमार राई ग्रन्थावली 3 भागमा प्रकाशित भएको छ। यी ग्रन्थावलीको प्रारूप तयार पार्न दार्जिलिङका श्री विजय कुमार राईको महत्त्वपूर्ण भूमिका रहेको छ र रिनाक सिक्किमका तर्फबाट यसका निम्ति केही काम गर्ने अवसर मैले पनि पाएको थिएँ, जसमा मलाई रामगौरी सङ्ग्रहालय रिनाकका अधिपति श्री गणेश कुमार प्रधानज्यूले ठुलो सहायता गर्नुभएको छ। हामीले नेपाली साहित्यका यी महान आख्यानकार शिवकुमार राईको शालिग रिनाकमा स्थापित गर्नलाई प्रयास पनि गरेका हौँ, तर कतिपय राजनीतिक कारण र व्यवधानले यो सफल हुन सकेको छैन। भविष्यमा हामीले यसका लागि सही पदक्षेप लिएर यो कार्य सफल गरौँ भन्ने आग्रह गर्दै र हामीले वर्षेनी मनाउँदै आएको शिवकुमार राई जन्मोत्सवलाई 26 अप्रेलकै दिन पालना गर्ने कामलाई निरन्तरता दिउँ भन्दै आजको यो सभामा शिवकुमार राईप्रति श्रद्धाञ्जली अर्पण गर्दै यो छोटो परिचय यहीँ मिसाउँछु। र आज विशेष गरी 1 मई मजदुर दिवसका अवसरमा विश्वका सबै मजदुरहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो वक्तव्यलाई यहीँ शेष गर्दछु। धन्यवाद।